वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरि लै। लै बरि लै लै, लै बरि लै लै, लै बरि लै लै, लै बरि लै बरि लै बरि लै, लै बरि लै बरि लै बरि लै। कहिले हाँसो कहिले आँसु के भएको यो ओए, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ओए, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लै बरि लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लै बरि लै लै, लै बरि लै लै, लै बरि लै लै, लै बरि लै बरि लै बरि लै, लै बरि लै बरि लै बरि लै, लै बरि लै, लै बरि लै।
काठमाडौँ गएको हो?
गएको।
रक्सी खाएको हो?
रक्सी खाएको हो।
मातेर बेहोस भएको हो?
मातेर बेहोस पनि भएकै हो।
हो, त्यही मातेको बेलामा गल्ती भएको अनि म श्रीमती भएर आएको हो।
ए भगवान, मलाई यो के दशा आइलाको होला। तिमी खुलुक्कन आफ्नो बाटो लागिहाल त पाठीको ज्यान भएको पठ्याङ्नी।
चुप लाग, राँगो त्यत्रो हाइट भएको बोको।
रे, एउटा समस्यामा छु म, बिहानदेखि हिँडेको हिँडेको छु, कतै पार लागिरहेको छैन। त्यो शिवाकोटीको बोको हराएछ नि त, कतै बोको देखिनस् तैँले?
यसो गर, राँगाको हाइट भएको बोका यी सिँगै म यहाँ छँदैछु, मलाई नै लिएर जा, मलाई नै सबै काटा अनि खाऊ ल।
भइगयो नि त, केलाई झगडा गर्नु?
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
ओहो सुनमाया काकी, के हो भजन गाएर बसिरहनु भएको रहेछ त? के हो आज न कृष्ण अष्टमी न शिवरात्रि?
के गर्नु त नानी, एउटा राम्रो गीत गाउँ भने युट्युब चलाउनेहरू घर घरमै छ्याप छ्याप्ती छन्। फ्याट्ट एउटा भिडियो खिचेर युट्युबमा हालिदियो भने रातारात भाइरल भइएला भन्ने डर। त्यही भएर बरु भजन गायो बस्यो। ए यो त बुढी आइमे रहेछ, बुढी मान्छे भन्छन्, वास्तै नहरी हिँड्छन्।
अँ तिमी यहाँ ताली पिट्दै भजन गाउँदै बसिरह, उता शान्ताराम काका चाहिँ वा बोका र पाठी भन्दै सोध्दै हिँडिरहन्।
यसको
होइन हौ शान्ताराम काका, कति हसर फसर गर्दै आउनु भएको, आज चाहिँ कसको के गर्नलाई हिँड्नुभयो?
ओहो, कस्तो मनको कुरा बुझे कि शान्ताराम काकाले के गर्छ भन्ने कुरा त तँलाई राम्रोसँग थाहा छ नि, कस्तो बुझे कि तैँले?
अनि आज कसको के खोज्न जानुभयो त?
सुन्न, यहाँ गाउँमा एउटा अलिकति समस्यै पर्यो कि, एउटा कतै तैँले बोको देखिस्?
के भन्छ हौ काका, के बोको र पाठी भनिरहेको, कस्तो छिल्लिन जानेको छ?
के को छिल्लिनु नि, साँच्चै भनेको हो, बोको देखिनस्?
कस्तो छिल्लेको रहेछ यो काका त, जानु छोड्नु।
कुरा सुरा बुझ्नु छैन, त्यसै छिलिएको भन्दै हिँडेकी छे। यहाँ त सोझो कुरा त गर्नै नहुने, घुमाएर भनेको भएदेखि बा अलिकति सम्मान गर्थे कि। के खालका हुन् आजभोलिका केटीहरू पनि।
त्यहाँसम्म भने अलि विचार गर है काकी।
अरे शिव, अब बुढा गाउँमा राम्रो काम गर्न गए होलान् भन्दै आफू चाहिँ यहाँ भजन गाउँदै बसेको त फेरि कुन चाहिँलाई गएर बोका र पाठी सोध्दै
के गर्दै हुनुहुन्छ? एक्लै मान्छे हुनुहुन्छ, हामी पनि थोरै सघाइदिउँ।
केही न, बारीमा काम गरेको अलिअलि ढोड पन्चाउन ओर्न।
अब ठिकै छ त, काम त गर्दै हुनुहुन्छ त, एक्लै मान्छे हुनुहुन्छ, हामी पनि हात लगाइदिन्छु। हामी पनि तराईमा बहुतै काम गरेको छु, यस्तो यत्तिकै बसेर खाएको बेला मान्छे हामी छुइनँ, हाम्रो लगाइदिएछु कि
ल सघाउनु नि त।
सघाइदिन्छु। के छर्नुहुन्छ त यसमा? अब यो बारीमा के लगाउनुहुन्छ?
यहाँ तोरी।
त तोरी सब खरिद गरेर सिधै काठमाडौँ, चिन्ते नलिनु, यसको चिन्ते नलिनु तपाईँ।
ल तोरीको साग राम्रो हुन्छ।
अब हामी यस्तो काम गर्ने मान्छे, अहिले तराईमा राजनीतिले सब बिगारिदिएको छ, कि राजनीति गर कि विदेश गयो। अब हामी जस्तो काम गर्ने मान्छेको त कामै छैन उहाँ।
तिमी पनि त्यहीँ बसेर राजनीति गरेर भइहाल्थ्यो नि, किन यता आउनु पर्थ्यो व्यापार गर्न? आफ्ना जान छोराछोरी सबै सँगै हुन्थे, रमाइलो हुन्थ्यो बस्न।
होइन, हाम्रो पोलिटिक्समा इन्ट्रेस्ट छैन, हामी मेहनती मान्छे छु कि मेहनत गरेर खान्छु, अब फ्यामिली पाल्छु, त भइहालेको छ। ठिक छ।
अनि यहाँ व्यापारको कुरा चाहिँ कता कता गयो त तिम्रो?
अलिकति अदुवाको कुरा भएछ, अलिकति बेसारको कुरा भएछ, ठिक छ। बहुतै इमर्जेन्सी परेछ, मेरो पेट बहुतै दुखेको छ, म टोइलेट गइहाल्छु।
यति सघाएर जाने त, सघाउँछु भनेर आएपछि किन यतिकै जानु पर्यो? यत्रो काम छ।
इमर्जेन्सी छ, तपाईँ कुरै बुझ्नुहुन्न, बादमा आएर सघाउँछु, ठिक छ।
के हुँदैछ कुमारी? अनि धनुकलालको खबर के छ?
राम्रो मान्छे एकदम ठिक छ। यस्तो राम्रो मान्छे पऱ्यो भने त कोठा भाडामा दिइराखौँ जस्तो पो लाग्छ त।
ल पर्ला नि फेरि, बुढो पनि विदेशमा छ, यस्तो बेलामा त मन तुलबुल तुलबुल भइरहेको हुन्छ। ठ्याक्क कुरा मिल्यो भने त भने जस्तो भेटियो भने त ल परी पो हाल्छ त।
त्यस्तो हुँदैन, आफ्नो धर्म कसले छोड्छ? श्रीमान श्रीमतीको सम्बन्ध कसरी राख्नुपर्छ बचाएर भन्ने मलाई थाहा छैन, तिमीले सिकाउनु पर्छ।
सुन न कुमारी, तिमीले एउटा बोको देख्यौ यता?
के भनेको? कस्तो बोको? के जिस्केको?
जिस्केको होइन हो, साँच्चै भनेको, एउटा बोको देखिनौ यतातिर।
बोको चाहिँ होइन, दुई खुटे ठुलो खसी चाहिँ यहीँ अगाडि छ। जिस्किन पनि कति सकेको?
त्यो आइलागेको न मलाई त हेट तेरिका। ल हेर न, यति राम्रो हिरा छोडेर कहाँको कहाँको कालो झुसिल किरामा फस्यो नि मेरो जिन्दगी। ए भगवान्, कतैबाट हेरिरहेको छौ भने चाँडो सुनिदिइहाल है। यो कान्छी जतिको राम्री त कोही पनि थिएन, तर के गर्नु, भगवान्ले दिएन मलाई यहाँ। कति राम्रो के। एउटा कुरा भनौँ, तिमी बाटोमा हिँड्दाखेरि त दायाँ बायाँ केटाहरू भन्नु त फक्लक फक्लक लड्छन् होला है तिमीलाई हेरेर। ए भगवान्, कति राम्रो बनाएको, यो भगवान्ले कति राम्रो सृष्टि गरेको, ए प्रभु। मलाई त लाग्छ अरूलाई त त्यही एक दुई दिनमै फ्याटै बनाउँथ्यो होला भगवान्ले, तर तिमीलाई त 3-4 वर्ष नै लाएर बनाएको रहेछ त। कति राम्रो बनाएको, कति राम्रो बनाएको, फुर्सदमै बनाएको रहेछ नि।
केटी पटाउनु पर्यो भने केटाहरूको नजरमा भगवान्ले फुर्सदले नै बनाएको हुन्छ।
फुर्सदमा मात्रै होला, तिमीलाई त भगवान्ले छुट्टी नै लिएर बनाएको हो नि। बाबा बाबा बाबा, कति राम्रो। अँध्यारोमा बाइचान्सली बत्ती गएको बेलामा तिमी आयो भने कोठा झलमलै भएर बलेन अरे भने त के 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 मान्छेलाई थाहा नै छैन। राम्रोलाई राम्रो भन्न पनि नपाउनु त अब।
त्यो त भन्नै पर्दैन, म राम्री छु भनेर त मलाई नै थाहा छ नि।
अनि कि तिमीलाई चाहिँ म कस्तो लाग्छ कुनी?
ए तिमी अरू त सबै कुरा ठिक छ, मात्र एउटा पुच्छर जोड्न मात्रै बाँकी छ। अब पुच्छर जोड, नाम पनि आफै थाहा हुन्छ।
पुच्छर त जोड्ने कि, तर पुच्छर चाहिँ के को जोड्ने होला? कुकुरको जस्तो जोड्ने हो कि त घोडाको जस्तो जोड्ने हो, यत्रो मुठो फतक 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 हल्लिने खालको जोड्ने हो कि त बाख्राको चाहिँ जोड्ने हो, त्यो फिर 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 हलिरहेको नि। हात्तीको जोड्नु होला, यति लामो त छलक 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 हल्लिँदा पनि मजा आउने। नभएदेखि बिरालोको पनि ठिक ठिकै हुन्छ होला, गरेर फर्केर टिक्रेको टेक्रेको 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 यस्तो खालको हुन्छ। बिरालोको नि अलिक खासै मजा आउँदैन होला। यसो गर्नु पर्ला, खरायोको चाहिँ पुच्छर जोड्नु पर्ला, यस्तो खालको हुन्छ, टिक्रेक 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 गर्ने। त्यसले पनि अलि राम्रो नहोला कि राहो चाहिँ पुच्छर जोड्ने।
है, केही पनि जोड्नु पर्दैन।
अब मलाई जोड्ने हो। अघिदेखि कहाँ गयो भनेको त तरुनी भेट्न पो आएको रहेछ। मलाई धोका नदेऊ न राजा।
हे टेढीका के राजा, राजाको बजिसक्यो यहाँ बाजा, सबै चिज पर्सनल केही छैन साझा। हे टेढीका।
जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई।
के ओइ डाका, ऊ जितेर गई हारेर गई भनिरहेछस् त, अनि तेरो दाजु चाहिँ बोको हरायो भनेर लुखुर लुखुर खोज्दै हिँडिरहेछ। मैले पनि त्यसमै सहयोग गरिरहेको छु त। अनि तँ चाहिँ यहाँ के गरेर बसेको?
बाख्रा हेरेर बसेको नि। यी दाजु बौलायो क्या, बोको त यही छ त।
बोको यहीँ छ रे। होइन के भन्छ यो? तेरो दाजु किन मातिएको? बेलुका अलि धेरै लाएर सुतेको थियो कि के हो? त्यो विधि पनि झुटो बोल्नुहुन्छ। त्यो बोको खोज्नुको सट्टा मैले अछोप काम गरेको भए समाजमा कति ठुलो योगदान हुन्थ्यो। मलाई चिनेकै रहन्छ त्यसले। तेरो दाजु बौलायो कि के हो?
शान्ताराम बोका भेटियो त?
ओ भेटिसक्यो, एउटा होइन दुईटा, एउटा यता एउटा उता।
ए कुमारी भाउजू सुन्नु न, त्यो धुपौडे चाहिँ कस्तो गतिले ल्याएछ नि।
के गतिले?
सर जाँदा काम बिगारेको रे, भुँडी बोकेर आएछ।
हो र, ठिक्क छ त्यस्तालाई। केटी भनेपछि दुई दुई महिनामा फेर्दै हिँड्थ्यो।
मलाई पनि जिस्काउँदै त ठिक्क परेछ त्यस्तालाई त।
अब त्यो डल्लीसँग हल्लिँदै दिन बिताएर बस्छ, त्यसका दिन सकियो अब।
त्यस्ता चोरा खन्तीको दिन सकेकै राम्रो।
त चाहिँ त्यस्तो नगर्ने फेरि, अहिलेको जमाना काल ठिक छैन, बिगार्दैन नि तँलाई पनि।
म त बाठी छु नि, यसो फेसबुकमा 4-5 जना मुर्गा पो बनाएको त नि, कहाँ यति।
अब कहाँ गएको हो त यो मान्छे? घरमा त एकैछिन बास भए पो। गाउँभरिका मान्छे कसले के भनिदिन्छ अनि उसको समस्या समाधान गर्न उसले होइन, यो गाउँभरिका यो मान्छेको समस्याको समाधान गर्ने ठेक्का चाहिँ यही मान्छेले लिएको छ कि क्या हो? छक्कै पर्छु भनेको म त। अब एउटाले फ्याट्ट आएर मेरो बोको हरायो मात्र भनिदिएको थियो, लखर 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 त्यही बोको खोज्दै हिँडेको होला बोकाको पछि। होइन, हुँदा हुँदा अब त यहाँ त स्त्री जाति पनि जोडिन थालिसक्यो।
सुन्माया, यसरी एक्लै फुत्र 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 गरेर बोल्नुभन्दा यसो भित्र गएर तेल ल्याएर खुट्टा मालिस गरिदिए हुन्थ्यो नि। खुट्टा दुखेर मर्ने बेला भइसकेछ।
तेल ल्याएर मालिस गर्ने होइन, तिर ल्याएर रोप्ने बेला भइसक्यो तिम्रो खुट्टामा। खालि लखर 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 गाउँ कुदेर मात्रै हुन्छ। हुँदा हुँदा त्यो तरुनीसँग पनि तिमी अब बोका र पाठीको कुरा गर्ने?
त्यस्तो होइन नि त, उसको बोको हराएको मैले बोको सोध्न नपाउने त। त्यो सोद्धाखेरि मान्छेले गलत अर्थ लगाइदिन्छन् त, मैले के गर्नु? त्यो शिवाकोटी डाकाले झुटो बोलेको रहेछ नि त, थाङ्नेमै सुतायो नि।
थाङ्नामा सुत कि तन्नामा सुत, आजदेखि घरमै सुत।
त्यसो भनेर हुँदैन नि सुनमाया। हेर यो गाउँमा त्यो बाटामा ढलेको सिन्को धरी कसैले उठाउँदैन, यही शान्ताराम पुग्नुपर्छ। गाउँमा गाह्रो साह्रो अप्ठ्यारो सबैका लागि यो शान्तारामै हाजिर हुनुपर्छ।
घरको साह्रो गाह्रो चाहिँ कसले हेर्छ? घरमा चाहिँ ढलेको लोटा समेत नउठाउने तिमी। यस्तो पाराले घरबार चल्दैन है। हेर फेरि कमाउनु पर्यो, ल्याउनु पर्यो, म एक्लैले सक्दिनँ।
ल्याउँछु बुढी ल्याउँछु, अब कमाउँछु, तैँले चिन्ता नगर। यसरी आवेशमा आउनु पर्दैन। दुनियाँ संसार गाउँभरिका मान्छेको भलो गर्ने यो शान्ताराम घरमा चाहिँ यस्तो दुःख दिन्छ होला त। बुढीलाई खुसी राख्न पनि केही त गरिहाल्छ नि।
अनि त्यो बोका र पाठी भनेको चाहिँ के?
एउटा छोरो मान्छे हो, अर्को छोरी मान्छे हो। अबदेखि सुनमाया म कतै त्यसरी लुखुर लुखुर हिँड्दिनँ, बरु एक कप चिया पका, मिठो चिया खाउँ न त। चिया मलाई कति मनपर्छ भन्ने कुरो थाहा छ त तँलाई, गएर बनाइहाल त बुढी।
ल ठिक छ, चिया लिएर आउँछु, तर चिया नलाइन्जेल दायाँ बायाँ कहीँ जाने होइन।
भइगयो नि त, केलाई झगडा गर्नु। अब तैँले चिया ल्याउन्जेलसम्म म पर्खेरै बस्ने भएँ आज चाहिँ।
लै बरि लै।
एक कप चिया बनाउन पनि कत्रो बेर लागेको हो। हर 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 आइरहेछ। चिया खाएर मन शान्त पारौँ भनेको बुढीले कति टाइम लाग्यो हो। ए सुन्न यहाँ, चाँडो लिन चिया, पटापट खाइहालौँ। अहिले एकछिनमा कहाँ हिँड्नुपर्छ ठेगान हुँदैन।
लु खाऊ चिया।
अब चिया खाऊ भनेर हुन्छ? चियाको स्वाद कस्तो छ, मिठो छ कि छैन त्यो जान्नु परेन, त्यसै चिया खाइन्छ।
अब मिठो खानलाई त कमाएर ल्याउनु पर्यो नि। खुरु खुरु खानु नि, गनगन नगरिकन।
ए दाजु, निकै हतारमा छौ त, टाढै हिँडेको?
धुपौरेलाई केटी काट्न लाए रे, उतैतिर मिटिङमा जान लागेको।
ओहो, ल बर्बादै भइहालेछ नि। गाउँमा यति ठुलो समस्या पर्दा पनि यो म चिया पिएर बस्ने हो त? खुरुक्क गइहाल्नु पर्ने त। पस दाजु, म गइहाल्छु तिमी सँगसँगै पछि पछि।
ए बुढा, म पनि जान्छु नि, त्यस्तो हुँदा त जानु परेन।
जाउँ न त।
हिँड हिँड।
अब चाहिँ मिटिङ सुरु गरिहालौँ न।
ह्या, के के गर्ने हो, छिटो गरिहाल्नु, आफूलाई जान हतार भइसक्यो।
यो मान्छेको बच्चा मेरो पेटमा छ। यसले स्वीकार्यो भने स्वीकार, होइन भने म पुलिस केस गर्छु।
जाऊ जाऊ, जसलाई गएर केस गरे नि गर, पुलिसलाई गएर केस गरे नि गर, पुलिसको बाउलाई गएर गरे नि गर, हजुरबाउलाई गरे नि गर, मामा हजुरबाउलाई गरे नि गर, तर छोरो यो पेटको बच्चाको बाउ चाहिँ होइन, स्वीकार भने स्वीकार्दिनँ म। ल जा।
काठमाडौँ गएको हो?
गएको।
रक्सी खाएको हो?
खाएको हो।
मातेर बेहोस भएको हो?
मातेर बेहोस पनि भएको
हो। त्यही बेहोस भएको बेलामा गल्ती भएको र म श्रीमती भएर आएको हो।
त झुटो चाहिँ नबोल है, नभए यो बहिनीले कसरी आरोप लाग्ने तँलाई?
बच्चा कसको भन्ने त आमालाई थाहा हुन्छ नि, तैँले भनेर हुन्छ? यसले मानेन भने पुलिस केस गर्नुपर्छ बहिनी, छोड्नु हुँदैन यसलाई।
धुपौरे भान्जी, अब अहिलेको जमाना ठिक छैन, ऊ रेप उपमा फसाइदियो भने त चौपट भइहाल्छ। त अहिले के गर्नु, बात मिलाइलिनु, स्वीकार गरिहाल्नु, पछि त अनि मिलिहाल्छ, पछि डिभोर्स दिनु होला। अब इज्जत त बच्यो, सम्पत्ति गए त के भयो?
के को खुसुर फुसुर तिमीहरूको? धुपौरे के छ विचार भन?
अब तपाईँहरू सबैजनाले भन्नुहुन्छ उसको भुँडीमा भएको बच्चामा मेरै रगत छ भनेदेखि ठिकै छ, अब स्वीकार्नै पर्यो नि।
तँलाई स्वीकार्छु भनेर हुन्छ, त्यसरी चल्छ? त किन डराएको? होइन भने होइन भन्न। यहाँ महिला अधिकार जति छ त्यति नै पुरुष अधिकार पनि छ नि त। किन डराउनु पर्यो तैँले?
अनि तिमी फेरि कुरै नबुझी बिचमा प्याच के बोलेको, चुप लागेर बस न।
यो मान्छे को हो? यसको होइन भने यो मान्छेको हो त बच्चा?
एकछिन सोच है नानी, यहाँ केटा र केटीको कुरो मिलिसक्यो, केटाले केटीलाई स्वीकार गरिसक्यो, हामीलाई के मतलब?
ठिक कुरा गर्नुभयो तपाईँ। अब बुढाबुढी मिलेर बस्ने, भोज चाहिँ कहिले खुवाउने, निम्ता कहिले गर्नुहुन्छ? ठिक छ।
अब भोज चाहिँ बच्चा जन्मेपछि बेहुली र भोज एकै दिन खुवाउने विचार गरिरहेको छु मैले त।
कुरा मिलेकै हो त।
कुरा मिलेकै जस्तो छ। ल ल ल, खुसी माताजी।
लै बरि लै बरि लै लै बरि लै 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 बरि लै बरि लै लै बरि लै बरि लै बरि लै। कहिले हाँसो कहिले आँसु के भएको यो दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लै बरि लै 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 बरि लै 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 बरि लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ।
लै बरि लै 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 बरि लै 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 बरि लै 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 बरि लै बरि लै बरि लै लै